प्रस्तुत छ मङ्सिर महिनाको 9 गते मंगलबारको दैनिक राशिफल। दर्शकमित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय जीजीटीभी नेपालको दैनिक प्रस्तुति आजको राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अब लाग्दछु आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 24 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। भोलि स्मार्तहरूको हरिबोधिनी एकादशी व्रत रहेको छ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको दशमी तिथि मध्यरात्रिपछि बिहान 4:34 रहनेछ। त्यसपछि एकादशी तिथि लाग्नेछ। नक्षत्र पूर्व भाद्रपदा बेलुका 6:27 रहनेछ। त्यसपछि उत्तर भाद्रपदा लाग्नेछ। विस्कुम्बादी योगमा हर्षण योग पूर्वाह्न 9:56 रहनेछ। त्यसपछि वज्र योग लाग्नेछ। आनन्दादि योगमा काँड योग कर्ण तैतिल दिउँसो 3:50 रहनेछ। त्यसपछि वणिक लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा कुम्भ राशिमा दिउँसो 11:59 रहनेछ। त्यसपछि मीन राशिमा जानेछ। सूर्योदय बिहान 6:33 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:07 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पश्चिम, त्यसपछि उत्तर। चन्द्रमाको वर्ण पहेँलो, बारसुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यहरू आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा मध्याह्न अगाडि दक्षिण दिशा, मध्याह्न पछाडि वायव्य अर्थात् उत्तर पश्चिम दिशा रहेको छ। त्यो दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्नुहोला। त्यस्तै गरी आजको लागि शुभ रङ रहेको छ गुलाबी र गाढा रातो रङ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने आज दोष निवारणका निम्ति गुलियो वस्तु खाएर यात्रामा निस्कनु समेत सुखकर हुन्छ। त्यो दोषबाट तपाईँ जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 2:28 देखि बेलुका 3:48 रहनेछ। आज यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 2:28 पछाडि बेलुका 3:48 नै रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:11 देखि 10:31 रहनेछ। लाभ समय पूर्वाह्न 10:32 देखि 11:50 रहनेछ। अमृत समय पूर्वाह्न 11:51 देखि दिउँसो 1:09 रहनेछ। लाभ समय पुनश्च दोस्रो चरणमा बेलुका 6:48 देखि 8:28 रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:09 देखि मध्यरात्रि 11:50 रहनेछ। आज जन्मने शिशुको मध्याह्न 11:59 कुम्भ राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मीन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। तपाईँले मलाई फेसबुकमा जीजीटीभी नेपाल भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ, पेजलाई लाइक गर्नुहोला। अधिकाधिक ज्योतिषसँग सम्बन्धित कुराहरू त्यहाँ पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तुति कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। सल्लाह सुझाव प्रतिक्रिया भएमा पनि कमेन्ट गर्नको लागि अनुरोध गर्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय तपाईको लागि शुभ कारक रहनेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत एकदमै घनिष्ठ रहनेछ। पशुपालन र कृषि व्यवसायबाट राम्रो तपाईले लाभ पनि उठाउन सक्नुहुनेछ।
तर्क, बहस र वाद विवादमा समेत तपाईँको विजय प्राप्त हुने खाले समय रहेको छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ समेत मन एकदमै पलाउनेछ, मन अध्यात्मतर्फ केन्द्रित रहनेछ। त्यस्तै गरी तपाईँका लागि यो समय अति उत्कृष्ट रहेको हुनाले नवीन योजनाहरूलाई अगाडि बढाउनु उचित हुनेछ। मध्याह्न अगाडिको समय। मध्याह्न पछाडि तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पेसा वा बन्द व्यापारमा तपाईँको ध्यान केन्द्रित हुने छैन। अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य पनि ओझेलमा पर्न सक्दछ। विपक्षीहरूले समस्याहरू ल्याउनेछन्। त्यस्तै गरी स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। तपाईँको कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा विराम लाग्ने अनि स्वास्थ्य कमजोर रहने, आफू कमजोर भएको महसुस हुने र धेरै व्यक्तिहरूले तपाईँलाई अपहेलितको भावना पनि गर्न सक्दछन्। अलि सावधान रहनुहोला। आफू संयम रहेर बोली वचन व्यवहारमा सजगता संयमता अपनाएर अघिल्लो समयमा थालेका काम कार्यहरूलाई निरन्तरता मात्र दिनुहोला। यसरी समग्रतामा हेर्दा मेष राशि हुने जनका लागि मध्याह्न पछाडिको समय कमजोर रहेको छ, मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन तपाईँको लागि सन्तोषजनक नै रहने अवस्था देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तरता मात्र दिनुहोला। यो अवस्थाद्वारा हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी भने मध्याह्न अगाडि मात्र गर्नुहोला। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा समेत केही अमेल हुन सक्दछ, केही विवाद बन्न सक्दछ, सावधान रहनुहोला। मध्याह्न अगाडिको समयमा भने सम्बन्ध एकदमै निकट रहने अवस्था देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% मात्र रहनेछ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि कमजोर रहनेछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 50% मात्र रहेको छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरूको आजको दिन विचार गर्दा समय अनुकूलको रहेको छ। चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्ने अवस्था पनि देखिएको छ। सामाजिक कामकार्यहरूमा मन केन्द्रित रहनेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने, जिम्मेवारी समेत बढ्ने अवस्था देखिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। त्यस्तै गरी तपाईँले गरेको काम कार्य देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने, तपाईँलाई उक्साउने, अझ अगाडि बढाउने खाले समय पनि रहेको छ। साथ समर्थन राम्रो मिल्नेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रसँगको सम्बन्ध समेत एकदमै घनिष्ठ रहन सक्दछ। अविवाहित रूपमा रहेका व्यक्तिहरू विपरीत लिङ्गीप्रति विशेष आकर्षण बन्ने, विपरीत लिङ्गीको साथ सपोर्ट मिल्ने, आज नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। परिश्रमका माध्यमबाट आम्दानी बढ्नेछ। त्यस्तै गरी तपाईँका सरकारी क्षेत्रका, त्यस्तै गरी प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने त्यसमा समेत पहल गर्दा सरल तवरले बन्ने अवस्था समेत देखिनेछ। नयाँ प्रस्तावहरूलाई अगाडि बढाउनु छ भने समेत तपाईँले आज मध्याह्न अगाडिको समयमा शुभ लाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुहोला। सफलदायी समय पनि रहेको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। पितासँगको सहयोग, सद्भाव एकदमै राम्रो स्थापित पनि हुनेछ। मध्याह्न पछाडि तपाईँको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, गरेको दुःखको राम्रो आर्जन लिन पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ। छोटो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। मन, वचन, कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी परिश्रमी भावना जागृत हुनेछ। नयाँ टेक्निक सिकेर आय आर्जन बढाउन पनि सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आजको दिनचर्या एकदमै सुखद र सफलदायी रहेको छ। उत्साहजनक काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मन शान्त पनि रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा भने केही अल्छीपना रहन सक्दछ, अलि जागरुक रहेर अगाडि बढ्नुहोला। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ राख्नुहोला, केही चिजहरू सिक्नुहोला, तपाईँले प्रयत्न गर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट मान्नुपर्दछ, जिम्मेवारी बढ्नेछ, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन लगानीको अवसरहरू मिल्नेछ, त्यसमा तपाईँ अग्रसर भएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा भने तपाईँलाई आय आर्जन राम्रो हुनेछ। आजको दिन उत्कृष्ट मान्नुपर्दछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि सुल्झिहाल्नेछ, आत्तिहाल्नु पर्दैन। यो सम्बन्धलाई हेर्दा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था समेत सामान्य बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, कमजोरी अवस्था स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनका लागि आजको दिनचर्या सुखद नै रहने अवस्था देखिन्छ। मध्याह्न अगाडिको समयमा नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहनेछ। भाग्यबलमा अभिवृद्धि हुने खाले समय रहेको छ। आफ्ना लागि भन्दा सामाजिक काम कार्यहरूलाई अगाडि बढाउँदा नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै दाम पनि तपाईलाई मिल्ने समय रहेको छ। धार्मिक वा दार्शनिक काम कार्यमा गतिविधिमा मन आकर्षित रहनेछ। रोकिएर रहेका काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। सकारात्मक ऊर्जा मिल्नेछ। सकारात्मक व्यक्तिको सङ्गत पनि गरिनेछ। तपाईले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र सामाजिक गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा नाम पनि कमाउन सकिनेछ। काम गरेर देखाउने समय रहेको छ। आफ्ना व्यक्तिगत कामभन्दा तपाईले आज सामूहिक गतिविधिलाई अगाडि बढाउनु उचित हुनेछ। पार्टनरसिपमा अगाडि बढ्दाखेरिमा शुभकारक समय रहेको छ। आज मध्याह्न सम्मको समय। मध्याह्न पछाडि तपाईको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह जानेछ। दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ, जसका प्रभावले गर्नाले सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै तपाईको उन्नति प्रगतिमा समेत यो अवधिमा ग्रह परिवेशले राम्रो साथ दिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। ठूला व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध स्थापित गरिनेछ र सहकार्य समेत गर्न पाइनेछ। लगानीमा गरेको रकम तपाईले सहज तवरले उठाउन सक्नुहुनेछ। लाभदायक समय पनि रहेको छ। भविष्यका लागि काम कार्यहरू थाल्ने समय पनि रहेको छ। नवीन सम्झौता पनि गर्न सकिनेछ। घर परिवारमा देखिएका समस्याहरू सुल्झनेछन् भने सम्बन्ध निकट बन्दै जानेछ। चिन्तामूलक खबर तपाईले सुन्नुभएको थियो भने त्यसमा समेत तपाईले आफ्नो दायित्व निभाउन सक्नुहुनेछ र मन आनन्दित रहने अवस्था पनि देखिनेछ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुने जनका लागि आजको दिनचर्या आफ्ना लागि व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउँदा नाम कमाउने समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल नै बन्नेछन्। तपाई मन केन्द्रित रहेर अगाडि बढ्नुहोस्। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू समय तपाईको लागि जस मिल्ने खाले समय रहेको छ। त्यसकारणले कुनै पनि जिम्मेवारी प्राप्त भयो भने अगाडि बढ्नु नै उचित हुनेछ। यो अनुरूप हेर्दा तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धेरै लाभको अपेक्षा नगर्नुहोला। सन्तोषजनक तपाईलाई लाभ मिल्नेछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 75% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यस्तो धेरै नकारात्मकता देखिँदैन, त्यस्तो ठुलो मनमुटाव हुने अवस्था देखिँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन। सम्बन्ध निकटै रहनेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% रहनेछ भने स्वास्थ्य अवस्थामा समेत सामान्य बाहेक त्यस्तो जटिलता देखिँदैन स्वास्थ्य समस्या। त्यसकारणले स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। तपाई मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन्छ त अब चर्चा गरौँ। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय तपाईको लागि केही कमजोर रहन सक्दछ, अल्छीपना रहनेछ। अवसर हुँदाहुँदै पनि विकल्पको बाटो रोज्नाले घाटा बेहोर्नु पर्नेछ, पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहनेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। स्वास्थ्य कमजोर, गरेका काम कार्यहरूबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि रहनेछ भने विरोधीहरूले तपाईलाई केही सताउनेछन्, केही समस्याहरू ल्याउने प्रयत्न गर्नेछन्। अलि सावधान रहेर पूर्व तयारी, पूर्व टिपोट गरेर र आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। मध्याह्न पछाडि तपाईको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा तपाईको कदम चल्नेछ र जस पनि पाइनेछ। सामाजिक काम कार्यबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा बटुल्न पाइनेछ र त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सकारात्मक व्यक्तिको सङ्गत रहनेछ, सकारात्मक सोचाइ रहनेछ र रोकिएर रहेका काम कार्यहरूलाई साथीसङ्गी र सहयोगीको माध्यमद्वारा अगाडि बढाउन पनि सकिनेछ। मानसिक क्षमतामा समेत अभिवृद्धि भएर जानेछ र यसरी हेर्दाखेरिमा तपाईँ कर्कट राशि हुने जनहरू आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई अगाडि बढाउनु छ भने मध्याह्न पछाडिको समयलाई उपयोग गर्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सामान्यतया मध्याह्नसम्मको समय केही कमजोर रहे तापनि त्यस पछाडि अभिवृद्धि हुनेछ। तपाईको सिप क्षमता त्यस्तै अध्ययनतर्फ समेत मन केन्द्रित रहनेछ। तपाईका लागि आजको लागि भाग्यबल 50% रहनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि केही तपाईलाई अब्जस मिल्ने, गरेका काम कार्यहरूबाट सफलता नमिल्ने अवस्था देखिन्छ भने मध्याह्न पछाडि जिम्मेवारी बन्ने, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्ने अवस्था देखिन्छ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, बिक्री पक्षलाई जोड दिनुहोस्, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। यो अनुरूप हेर्दा तपाईका लागि आजको लागि भाग्यबल 65% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही सुधार आउनेछ, सम्बन्धमा निकटपन आउनेछ भने मध्याह्न अगाडि केही भनाभन हुने अवस्था र सम्बन्धमा केही तिक्तता पो उत्पन्न हुन्छ कि भन्ने अवस्था देखियो, सावधान रहनुहोला। यो अनुरूप हेर्दा तपाईका लागि आजको लागि शुभकारक समय रहनेछ 55%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा शुभकारक समय 50% मात्र रहनेछ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईको राशिदेखि सप्तम र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा सकारात्मक ऊर्जा मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मन प्रफुल्लित रहनेछ। आफन्तबाट सरसहयोग र हौसला प्राप्त हुने खाले समय पनि रहेको छ। घर परिवारबाट तपाईलाई एकदमै राम्रो साथ सपोर्ट मिल्नेछ, जसका कारणले गर्नाले नयाँ काम कार्यहरूलाई थालनी पनि गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि राम्रै आर्जन मिल्नेछ। त्यस्तै गरी विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। नेतृत्वगणले तपाईलाई राम्रो साथ पनि दिनेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने यो समयमा तपाईका कुनै पनि समस्याहरू थिए भने पहल गर्दा सरल तवरले तपाईले पूर्ण गर्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। मध्याह्न पछाडि तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले साथीभाइ तथा सामाजिक काम कार्यहरूमा समेत तपाईलाई ढिलो गएर मात्र काम बन्ने अवस्था देखिन्छ। साथीभाइसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन पनि जरुरत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान पुर्याउन पनि जरुरत देखिन्छ। त्यस्तै आजको दिनमा मध्याह्न पछाडिको समयमा बोली वचन व्यवहारमा कठोरता आउँदाखेरिमा मान्यजनसँग अग्रजसँग केही विवाद पो बढ्छ कि भन्ने अवस्था पनि देखियो। त्यसकारणले बोली वचन व्यवहारमा पनि सजगता, संयमता अपनाएर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न जरुरत देखिन्छ तपाईँ सिंह राशि हुनेजनका लागि। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन केही अल्छी वर्धक रहन सक्दछ। अल्छी बढी हुने, काम कार्यमा अरू कुराहरूमा ध्यान जाने, तर अध्ययनमा भने केही कमजोरीपना देखिन्छ। अलि बढी लगनशील भएर अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 50% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय उत्कृष्ट छ, नयाँ जिम्मेवारीहरू बन्नेछ भने मध्याह्न पछाडिको समय कमजोर रहेको छ। गरेका काम कार्यहरूबाट न्यून रूपमा मात्र प्रतिफल मिल्ने, केही झमेला पनि आइलाग्ने अवस्था देखियो। त्यसकारणले सजग रहेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60% मात्र। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही विवाद बन्न सक्दछ। भोलि वचन व्यवहारमा सजगता, संयमता अपनाउनु होला। मध्याह्न अगाडिको समय भने सम्झौता गर्न सकिनेछ र कुनै पनि समस्याहरू आइलाग्यो भने त्यसलाई पनि सुल्झाउन सक्नुहुनेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55%। स्वास्थ्य मध्याह्न पछाडि कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सप्तम भाव अर्थात् सातौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा छैटौँ भावमा रहेर षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। श्रम गरेर धन आर्जन गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। शत्रु भेद अन्त्य हुनेछ। विपक्षीहरू साम्य भएर जानेछन् भने आफ्नो कलाद्वारा धेरै व्यक्तिलाई आफूप्रति आकर्षित पार्न समेत सकिनेछ। काम गर्ने हौसला मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी केही विवादित कृत्यहरू थिए भने त्यसमा समेत आफ्नो पक्षमा तपाईँको जित हुने अवस्था पनि देखिन्छ। अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोला। धेरै कठोरपन पनि देखाउन आज आवश्यक देखिँदैन। यो मध्याह्न अगाडि सामान्य स्वास्थ्यमा भने केही कमजोरीपनाहरू देखिन सक्दछ। आहार विहारमा ध्यान दिएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वगण आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूको सरसहयोगद्वारा महत्त्वपूर्ण क्रियाकलापलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। सबै खालका झैझमेलाबाट तपाईँ छुटकारा पाउने पनि समय रहेको छ। छोटो रमाइलो यात्राको अवसर समेत मिल्ने अवस्था देखिन्छ। आनन्द प्राप्तिका लागि मन आकर्षित रहनेछ। हर्षोल्लासपूर्वक समय पनि व्यतीत हुनेछ। आफन्तजनसँग अथवा मन मिल्ने व्यक्तिसँग आनन्दप्रद समय व्यतीत गर्न पाउनुहुनेछ। रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सम्बन्ध झन निकट बन्दै जानेछ मध्याह्न पछाडिको समयमा। त्यसकारणले पनि प्रेम प्रसङ्ग पनि तपाईँको फैलाउने समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। आय आर्जन पनि बन्ने समय रहेको छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। मध्याह्न पछाडि केही अल्छीपना रहन सक्दछ। अलि जागरुक भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि केही विवादित कृत्यहरू भए तापनि मुकाबिला गरेर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन उत्कृष्ट रहनेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सामान्य केही विवाद भए तापनि मध्याह्न पछाडि त्यो सम्बन्ध झन् निकट बन्दै जानेछ। सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 55%। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। मध्याह्न अगाडि आहार विहारमा ध्यान दिनुहोस्। मध्याह्न पछाडि त्यसमा समेत सुधार आउनेछ।
स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय 45% मात्र रहनेछ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ खैरो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि विद्या बुद्धि मिल्ने समय रहेको छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईले कुनै पनि नवीन टेक्निक प्रयोग गरेर तपाईका विवादित रहेका कृत्यहरू अनि समस्या आएका काम कार्यहरूलाई सरलताले अगाडि बढाउन सक्नुहुनेछ। व्यवसाय र रोजगारीको क्षेत्रमा समेत राम्रो तपाईलाई प्रतिफल मिल्ने खाले अवस्था देखिन्छ। दिनको प्रारम्भमा चिन्तन र उपायद्वारा धेरै कुराहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मन ज्ञानगुण अध्यात्म र दर्शनप्रति आकर्षित बन्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। भाइ बहिनी र सन्तान पक्षको राम्रो साथ सपोर्ट तपाईलाई मिल्ने अवस्था पनि देखिन्छ। मध्याह्न पछाडिको समयमा छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आर्थिक क्रियाकलापमा तपाईलाई उन्नतिदायक समय रहेको छ। विपक्षीहरूद्वारा तपाई त्यस्तो अपहेलित हुनुपर्ने अवस्था पनि रहेको छैन। शत्रु पक्षहरू आफै कमजोर भएर जानेछन्। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। केही खाले समस्याप्रद काम कार्यहरू तपाईलाई आइ त लाग्दछ र पनि त्यसलाई छिचोलेर तपाईले सकारात्मक परिणाम निकाल्न पनि सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा भने केही स्वास्थ्य कमजोर रहन सक्दछ। मध्याह्न पछाडि तपाईले आहार विहारमा ध्यान दिनुहोला र जिम्मा दिएका काम कार्यहरूलाई तपाईले इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नेतृत्वगणको मन मस्तिष्कमा बस्न पाउने अवस्था देखिन्छ। आर्थिक क्षेत्रमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले उत्कृष्ट परिणाम हात पार्न सक्नुहुनेछ। अब समग्रतामा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन समग्रतामा शुभकारक रहेको छ। नयाँ ज्ञान गुण सिक्न पाउनुहुनेछ, नयाँ क्षेत्रको अवलोकन गर्न पाउनुहुनेछ, नयाँ तपाईले चिज आज सिक्ने समय रहेको छ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन शुभकारक नै मान्न सकिन्छ। मध्याह्न पछाडि सामान्य केही उतार चढाव आए तापनि अन्ततः जित तपाईकै पक्षमा हुनेछ। यो अनुरूप हेर्दा तपाईका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समय अझ अति उत्कृष्ट रहेको छ। तपाईका लागि आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि ती हराइहाल्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। यो सम्बन्धलाई हेर्दा 55% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। मध्याह्न पछाडि स्वास्थ्यको भने ख्याल राख्नुहोला। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहेको छ हलुका निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय तपाईको लागि केही कमजोर रहन सक्दछ। चतुर्थ भावको चन्द्रमा ग्रहको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। अग्रज व्यक्तिसँग केही भनाभन हुने अवस्था आउन सक्दछ। संयम रहनुहोला र आफूले जिम्मा लिएका काम कार्यहरूलाई इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्ने बानीको समेत विकास गर्न आवश्यक देखिन्छ। या पछि गर्छु नि भनेर बस्दाखेरिमा पछि गएर भनाइ खानुपर्ने अवस्था आउनेछ। त्यस्तै गरी पैतृक सम्पत्तिमा समेत केही विवाद आउँछ कि भन्ने अवस्था देखियो। पारिवारिक सद्भावमा पनि केही कमीपन आउनेछ। झन्झटिला कृत्यहरू आउनेछन्। आफ्ना काम कार्यहरू समयमा नै पूर्ण गर्न सकिने छैन। शारीरिक रूपमा समेत केही कमजोरी भएको आभास हुनेछ र त्यसकारणले तपाईँले वृश्चिक राशि हुनेजनहरू मध्याह्न अगाडि कुनै पनि नवीन गतिविधिहरू नचाल्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै पूर्ण रूपमा आफू रहेर ज्ञान लिएर त्यसतर्फ लाग्नु नै उचित हुनेछ। मध्याह्न पछाडिको समयमा पञ्चम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान, बल, बुद्धि, विद्या मिल्ने समय रहेको छ। नवीन टेक्निक सिक्न पाउनुहुनेछ। साहित्यिक क्षेत्रमा विशेष तपाईँको मन आकर्षित रहनेछ। सृजनात्मक कलाको समेत वृद्धि विकास भएर जानेछ। चिन्तनमूलक काम कार्य तपाईँले गर्न सक्नुहुनेछ। नयाँ नयाँ सृजनाहरू गर्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सकारात्मक फल मिल्नेछ। सकारात्मक ऊर्जा मिल्ने अवधि पनि रहेको छ। मध्याह्न पछाडिको समयमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु तपाईँको लागि अनुकूलको समय रहेको छ। विशेषतः प्रतिभाका काम कार्यहरूमा भाग लिँदा, प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदा आफ्नो सिप क्षमता अनुरूपको स्थान हासिल गर्न सकिनेछ। अब समग्रतामा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि मध्याह्न पछाडिको समय अति उत्कृष्ट, मध्याह्न अगाडिको समय अल्छीपना ज्यादा रहनेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि कुनै पनि नवीन गतिविधिहरू अगाडि नबढाउनुहोस्, नवीन जिम्मेवारीहरू नलिनुहोस्। मध्याह्न पछाडिको समय प्रशंसाई रहनेछ, प्रशंसा मिल्नेछ, नवीन जिम्मेवारी बन्नेछ, समय सकारात्मक रहनेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज धेरै लाभको तपाईँले अपेक्षा नगर्नुहोला। मध्याह्न पछाडि केही सुधार त आउँछ, तर सन्तुष्टि तपाईँले दिलाउनु पर्ने अवस्था रहेको छ। नवीन लगानी गर्दाखेरिमा भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मध्याह्न अगाडिको समय भने कमजोर रहेको छ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही विवाद रहे तापनि मध्याह्न पछाडि सुधार आउनेछ, सम्बन्ध निकट बन्दै जानेछ र तपाईँलाई आफूले गरेको गल्तीको आभास हुनेछ र त्यसलाई सुधार्न पनि सक्नुहुनेछ। यो अनुरूप हेर्दा यो सम्बन्धमा आजको लागि शुभकारक समय 55% रहेको छ। स्वास्थ्यमा समेत मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% रहनेछ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईँलाई सकारात्मक फल मिल्नेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ, जसका कारणले गर्नाले नयाँ गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्य, परोपकार क्षेत्रका काम कार्यमा खट्दा समेत तपाईँको मन आनन्दित रहनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। घरायसी केही समस्याहरू थिए भने समेत त्यो सुल्झनेछ। तपाईँले घर परिवारमा नवीन तपाईँले सामञ्जस्यता स्थापित गर्न सक्नुहुनेछ। नयाँ योजना रचेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यो अवधिमा कृषि क्षेत्रमा समय खर्च गर्नुभयो भने त्यसबाट अधिकाधिक लाभ उठाउन पनि सक्नुहुनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय पनि रहेको छ। बन्द व्यापारबाट आएको आर्जनले मन सन्तुष्टि पनि रहनेछ। मध्याह्न पछाडि तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै विवाद बन्नेछ। सामान्य विवादले पनि उग्र रूप लिनेछ र बन्द व्यापारमा समेत आयदर घटेर जानेछ। पारिवारिक रूपमा समेत केही असमञ्जस्यता स्थापित हुनेछ। अग्रज व्यक्तिहरूसँग विवाद बन्न सक्दछ। अग्रज व्यक्तिहरूको मान इज्जत पद प्रतिष्ठामा समेत तपाईँले केही नकारात्मकता पो ल्याउनुहुन्छ कि भन्ने अवस्था देखियो। आक्रोशलाई कम गर्नुहोला, कम बोल्ने, आफ्ना दैनिक गतिविधिमा नै व्यस्त रहने गर्नु तपाईँका लागि उचित हुनेछ। धनुराशि हुनेजनहरू मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले यो अवधिमा नवीन काम कार्य अगाडि नबढाउनुहोस्, आवेशमा आएर निर्णय नलिनुहोस्, सोचेर विचार गरेर र मातृपक्षको साथ सपोर्ट लिएर मात्र काम कार्यलाई अगाडि बढाउनु उचित हुनेछ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट, नवीन चिजहरू सिक्न पाउनुहुनेछ। मध्याह्न पछाडि कमजोर समय रहेको छ, अल्छीपना ज्यादा रहन सक्दछ।
अलि बढी जोडका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट, मध्याह्न पछाडिको समय अब्जसिलो रहेको छ। अलि सावधान रहेर अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि आयार्जन राम्रो, गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ, तर मध्याह्न पछाडि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्दछ। सावधान रहेर पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 65% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 45% देखियो। स्वास्थ्य अवस्था मध्याह्न पछाडि कमजोर बन्दै जानेछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा पनि आज 45% नै शुभ कारक समय रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा द्वितीय भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। भएको आय आर्जनबाट समेत सुख सन्तुष्टि मिल्ने अवस्था देखिन्छ। कुटुम्ब पक्षको साथ सपोर्टद्वारा नवीन गतिविधिलाई अगाडि बढाउन समेत सक्नुहुनेछ। सामाजिक काम कार्यको दायित्व थपिनेछ। वित्तीय क्षेत्र र व्यापारिक क्षेत्रमा समेत तपाईँले लगानी गर्ने नयाँ अवसरहरू प्राप्त हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रशस्त धन आर्जन गर्ने अवसर रहनेछ भने धन सञ्चय गर्ने समेत तपाईँलाई वातावरण रहनेछ। यो अवधिमा बोली वचनद्वारा नै सहज ढङ्गले काम कार्यलाई अगाडि बढाउन सकिनेछ। बोली बिक्ने समय रहेको छ भने गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई तपाईँले सन्तुष्टि दिलाउन सक्नुहुनेछ। त्यो खाले कला, त्यो खाले प्रभाव तपाईँमा रहने भएको हुनाले निरन्तर रूपमा अगाडि बढ्नुहोस्, अल्छी गरेर नबस्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। अल्छी प्रवृत्ति थियो भने त्यसमा समेत सुधार आउनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। भाइ बहिनी वा सन्तानका तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। साथी सङ्गीसँग मिलेर पार्टनरसिपमा कुनै पनि काम कार्य थालनी गर्नुभयो भने त्यसबाट समेत आफ्नो पक्षमा तपाईँलाई ज्यादा लाभ मिल्नेछ। खुसीको खबर सुन्न पाउनुहुनेछ भने घर परिवारमा नवीन सामञ्जस्यता स्थापित हुनेछ। नवीन भेटघाटको माहौल पनि बन्नेछ। प्रियजनसँग भेटघाट हुनेछ। लामो समय पछाडि मित्रजनसँग तपाईँको मिलन हुने अवस्था समेत देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँका लागि आजको दिनचर्या सुखद रहनेछ। मध्याह्न पछाडि अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्नसम्मको समय अलि कमजोर रहनेछ। अल्छीपना ज्यादा रहन सक्दछ। अलि लगनशील भएर अगाडि बढ्नुहोस्। मध्याह्न पछाडिको समय उत्कृष्ट रहेको छ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। गरेका काम कार्यहरूबाट सुख सन्तुष्ट तपाईँले अरूलाई पार्न सक्नुहुनेछ सेवाग्राहीलाई। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन पनि राम्रो हुनेछ। लगानी पनि राम्रै ठाउँमा गरिनेछ। त्यस कारणले दिन उत्कृष्ट मान्नुपर्दछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सामान्य विवाद भए तापनि सुल्झिहाल्नेछ, आत्तिहाल्नु पर्दैन। मध्याह्न पछाडि सम्बन्ध झन् निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 55%। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा मध्याह्न अगाडि केही कमजोर पो रहन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला र अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि स्वास्थ्य अवस्थालाई हेर्दा शुभकारक समय 50% मात्र रहनेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नो राशिमा र तपाईको आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भएको हुनाले विशिष्ट व्यक्तिसँग तपाईको सामञ्जस्यता स्थापित हुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ, जसका कारणले गर्नाले लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने अवस्था पनि देखिएको छ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। नयाँ तपाईले काम कार्यहरूलाई थालनी गर्ने अवसर समेत जुट्नेछ भने घर परिवारमा सामञ्जस्यता समेत स्थापित हुनेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्नेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। समय शुभकारक मान्न सकिन्छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्ति रहनेछ। बोलीकै भरमा ठूला ठूला कामकृत्यहरू पनि सहज ढङ्गले बन्नेछन्। मित्रजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। तर मध्याह्न पछाडि भने शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्ती र अल्छीपना देखिन सक्दछ। यी कुराहरूलाई त्यागेर अलि अग्रसर बनेर अगाडि बढ्न सक्नुभयो भने कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दा विशेष सफलता मिल्ने समय पनि रहेको छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धनभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त हुनेछ। धनागमनका नयाँ योजनाहरू बन्नेछन्। त्यसकारणले पनि तपाईका लागि समय सकारात्मक रहन सक्दछ। समग्रतामा हेर्दा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्ग तपाईका लागि मध्याह्न पछाडिको समय अलि अल्छीपना रहन सक्दछ। अल्छीपना त्यागेर अलि जागरुकका साथ अगाडि बढ्नुहोला र मध्याह्न अगाडिको समय भने उत्कृष्ट मान्नुपर्दछ। यो अनुरूप हेर्दा तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। अल्छीपना त्याग्नुहोला, अग्रसर भएर अगाडि बढ्नुहोला। तपाईका लागि आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि सुल्झनेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा मध्याह्न पछाडि सामान्य आलस्यता देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने सकारात्मक रहनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 50% मात्र रहनेछ। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ सिमरिक अर्थात् रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 22 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईको लागि आजको दिन विचार गर्दा मध्याह्न अगाडिको समय अलिक कमजोर रहनेछ। गरेका काम कार्यहरूमा केही ढिला सुस्ती रहन सक्दछ, किनभने 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। केही कुराहरू गुमाउनु पर्नेछ। तपाईले स्वास्थ्यको ख्याल नराख्दा धेरै कुराहरूमा कमी कमजोरी अवस्था हुन सक्दछ स्वास्थ्यकै कारणले गर्नाले। त्यस कारणले आहार विहारमा ध्यान दिनुहोला र बोली वचन व्यवहारमा केही संयमता नअपनाउँदाखेरिमा मान्यजनसँग, अग्रज व्यक्तिहरूसँग केही विवाद बढ्छ कि भन्ने सम्भावना देखियो, त्यसतर्फ समेत अलि सजग सतर्क रहेर अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाईले यो मध्याह्न अगाडिको समयमा हतारमा गरेका निर्णयबाट पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यसकारणले हतारमा निर्णय पनि नलिनुहोला र कुनै पनि नवीन काम कार्यको आरम्भ, नवीन आर्थिक लेनदेनका कारोबार नगर्नुहोला। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। मध्याह्न पछाडि तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। ठूला व्यक्तिहरूसँग आफ्नो घनिष्ठ सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा केही तिक्तता थियो भने पनि त्यो सुल्झनेछ र सम्बन्ध झन घनिष्ठ बन्दै जानेछ। विलासिताका क्षेत्रमा तपाईँले समय व्यतीत गर्न पनि पाउनुहुनेछ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको तपाईँ प्रशंसा प्रशंसाको पात्र पनि बन्न सक्नुहुनेछ। मीन राशि हुने जनहरू समग्रतामा हेर्दा आजको दिनमा मध्याह्न अगाडिको समय खर्चिलो रहेको छ। मध्याह्न पछाडिको समय धेरै क्षेत्रमा सुधार आउनेछ। स्वास्थ्यमा सुधार, गरेका काम कार्यहरूबाट आत्मसन्तुष्टि मिल्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा तपाईँको आजको दिन शुभकारक मान्न सकिन्छ। लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको सिप क्षमताको कदर हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त राम्रो हुन्छ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। यो अवस्थाद्वारा हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। मध्याह्न पछाडि नवीन जिम्मेवारीहरू लिएर अगाडि बढ्नु उचित हुनेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही विवाद रहे तापनि मध्याह्न पछाडि सुधार आउनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% रहेको छ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक मित्र, प्रस्तुति कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।